जय मसीह। सम्पूर्ण परमेश्वरका बगालहरूमा परमप्रभु परमेश्वरले हामीलाई उहाँको बगाल भन्नुभयो। जब बगालको कुरा आउँछ त्यहाँ चाहिँ समूह हुँदछ अनि परमेश्वरले हामीलाई उहाँको समूहमा हामीलाई राख्नुभएको छ। उहाँको राज्यमा चाहिँ सामूहिक कुरा हुँदछ, समूहमा गरिने कुरा हो, सङ्गति गर्ने कुरा हो। अनि उहाँले हामीलाई सङ्गतिमा रहनको लागि अनि एकअर्कासँग अनि सँगै परमेश्वरको राज्यमा अघि बढ्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। जीवित परमेश्वर अति नै असल हुनुहुन्छ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ अनि हामी उहाँका भेडाहरू हौँ। अनि भेडाहरू चाहिँ सँगसँगै हिँड्नको लागि, बगालमा रहनको लागि हामीलाई परमेश्वरले बोलाउनु भयो अनि परमेश्वरले त्यो यात्रामा हामीलाई हिँडाइराख्नु भएको छ। अनि यो कुरा विश्वासीहरूले बुझ्नु एकदमै आवश्यक छ। परमप्रभुको जीवित वचनबाट आज पनि हामी केही कुरा हेर्नेछौँ। परमेश्वरको जीवित वचन मत्तीको पुस्तक 6 अध्यायको 16, 17 अनि 18 यो तीनवटा पदहरू म यहाँ पढ्दैछु। मत्तीको पुस्तक 6 अध्यायको 16, 17 र 18 पदले यसरी बताउँदछ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनमा हामी अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो समयमा तपाईँ परमप्रभुले बोल्न लाग्नुभएको वचन हामी सँग पुग्नलाई र सहीसँग यो कुरा हाम्रो हृदयसम्म पुग्नलाई र जीवनमा यो वचनमा उभिनलाई तपाईँले सहायता गर्नुहोस्। बोल्ने सुन्ने सबैसँग हुनुहोस्। पवित्र आत्मा तपाईँको नियन्त्रण, हस्तक्षेप र अभिषेकमा नै तपाईँको जीवित वचनले चाहिँ अर्थ पाउँदछ अनि शक्तिमा त्यो वचन चाहिँ काम गर्ने हुँदछ। हामी प्रार्थना गर्छौँ, हामीसँग रहनुहोस्। परमेश्वर सहायता गर्नुहोस्, कृपा गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, हालेलुया। जीवित परमेश्वरलाई महिमा हुनुपर्छ। प्रियहरू, हामी बगालमा रहनलाई बोलाइएका हौँ अनि हामीले गर्ने कुराहरू अनि हामी चाहिँ सामूहिक रूपमा गर्छौँ। कति कुराहरू हामी एक्लै गर्ने कुराहरू हुन्छन्, हाम्रो व्यक्तिगत सम्बन्ध, यीशुसँगको सम्बन्ध एक्लै गर्ने कुराहरू हुन्। तर हामी सङ्गतिमा रहेर बगाल सँगसँगै हिँड्ने कुराहरू थुप्रै कुराहरू छन्। परमेश्वरले हामीलाई सङ्गतिमा रहनको लागि बोलाउनु भएको हो। अनि यहाँनिर हामी हेर्दै गर्दाखेरि उपवास सम्बन्धी प्रभु येशूले दिनुभएको शिक्षा हो यो। यहाँनिर नयाँ करारमा प्रभु येशू आइसकेपछि वो परमेश्वरले चाहिँ प्रभु येशूले चाहिँ शिक्षा दिन थाल्नुभयो। उहाँ आफै पनि उपवासको अभ्यासमा रहनुभयो। अनि आज यो उपवासको कुरा गर्दै गर्दाखेरि आज धेरै मानिसहरूलाई यस्तो लाग्दो रहेछ हैन, परमेश्वर येशूले चाहिँ क्रुसमा जाँदै गर्दाखेरि क्रुसमा जब उहाँले सक्यो भन्नुभयो त्यसपछि त्यहाँदेखि यता चाहिँ उपवास पनि सक्यो भनिकन भन्ने अर्थ अनि त्यस्तो बुझाइ पनि रहेछ। थाहा छैन साँच्चै गरिकन त्यो बुझाइ अनि त्यो शिक्षा ती व्यक्तिहरूले कहाँबाट कताबाट पाउनुभयो, तर थाहा छैन मलाई। अति या त उहाँहरूको उपवास बस्ने आदत नभएको कारणले गर्दा, उपवास बस्ने अभ्यास उहाँहरूको जीवनमा नभएको कारणले गर्दा उहाँहरूले त्यसरी वचनलाई बोल्नुहुन्छ, मलाई थाहा छैन। तर प्रियहरू, यदि तपाईँ र म उपवास बस्दैनौँ भने पनि, उपवासको अभ्यास गर्दैनौँ भने पनि, यदि त्यस्तो खालको शिक्षा हामीले दियौँ भने मण्डली चाहिँ आत्मिकी धराशयमा जानेछ अनि आत्मिक रूपमा धेरै खस्किनेछ। तर तपाईँ र म भलाइ तपाईँ र म उपवासको प्रार्थनाको, उपवास प्रार्थनाको त्यो अभ्यासमा हामी आउँदैनौँ भने पनि हामीले अरूलाई यो भन्नु चाहिँ हुँदैन कि येशूले चाहिँ क्रुसमा सबै कुरा सिद्धाइसक्नुभयो, अब उपवासको प्रार्थना हाम्रो जीवनमा आवश्यक छैन भनिकन भन्नु चाहिँ त्यो चाहिँ डरलाग्दो कुरा हो भनिकन म भन्न सजिलो लाग्छ मलाई। प्रियहरू, किन त भन्दाखेरि उपवास भन्ने कुरा प्रभुले सक्नु भएको होइन, प्रभुले सुरु चाहिँ गर्नुभएको हो। हालेलुया। परमप्रभु येशूले चाहिँ सक्यो भन्दै गर्दाखेरि चाहिँ शैतानको त्यो बल शक्ति, शैतानले मृत्युको जुन खिल राखेको थियो नि, त्यो खिल चाहिँ सकियो भनेको प्रभुले भन्नुभएको, उद्धार र मुक्तिको कुरा चाहिँ अब पुरा भयो भनिकन प्रभुले भन्नुभएको हो। यस कारणले गर्दाखेरि हामीले उपवास सकियो भनिकन बुझ्नु एकदमै गलत हो। यस कारणले गर्दाखेरि तपाईँ र मैले, तपाईँ र मेरो जीवनमा उपवास प्रार्थनाको अभ्यास गर्नु एकदमै आवश्यक छ। प्रियहरू, यो खण्डलाई हेर्दै गर्दाखेरि यहाँनिर उपवासको बारेमा प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ ढोङ्गीहरू जस्ता नहो भनिकन प्रभुले भन्नुभयो। यहाँ प्रभुले भन्नुभएको छ, जब तिमीहरू उपवास बस्दछौ, यदि पनि भन्नुभएन परमेश्वरले हामीलाई त्यस्तो खालको अप्सन पनि परमेश्वरले हामीलाई दिनुभएको, प्रभुले भन्नुभएको छैन जब तिमीहरूले उपवास बस्छौ, यदि होइन, यदि तिमीहरू उपवास बस्यौ भने प्रभुले भन्नु भएन, तर जब तिमीहरू उपवास बस्छौ, किन त भन्दाखेरि प्रभुलाई थाहा छ विश्वासीहरूले उपवासको प्रार्थनामा अभ्यासमा आउनुपर्छ, उपवासमा रहनुपर्छ भन्ने प्रभुलाई थाहा छ। अनि यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ, यदि तिमीहरू उपवासमा रह्यौ भने अनि तिमीहरू चाहिँ ढोङ्गी जस्ता नहौ है भनिकन यहाँ भन्नुभएको छ। अनि धेरैपटक मलाई यो उपवासको कुराले गर्दाखेरि यो परमेश्वर प्रभुले भन्नुभएको कुरा तिमीहरूको उपवास चाहिँ गुप्तमा हुनुपर्छ भन्दै गर्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मैले उपवासको अभ्यास गर्दैछु, म उपवासको प्रार्थनामा छु भन्ने कुरा कसैले पनि नथाहा पाओस् भनिकन मलाई चाहिँ त्यस्तो लाग्थ्यो। अनि मलाई कसैसँग पनि बाँड्नु मन लाग्थेन। उपवासको प्रार्थनामा म छु अनि उपवासमा हामी आउनुपर्छ, उपवासमा प्रार्थना गर्नुपर्छ भन्दै गर्दाखेरि मान्छेहरूले चाहिँ त्यो कुरा थाहा पाउँछन्, म चाहिँ उपवासको प्रार्थनामा रहेछु भनिकन थाहा पाउला, अनि परमेश्वर प्रभुको वचन चाहिँ त्यहाँनिर वचन अनुसार विपरीत होला, म ढोङ्गी भइदिउँला, अनि मानिसहरूले हो मलाई चाहिँ नराम्रो, मतलब यो त उपवासको प्रार्थनामा रहेछ, यस्तो रहेछ उस्तो रहेछ भन्ला। अनि परमेश्वरको वचनले भनेको कुरा गुप्तमा हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो गुप्तको कुरा चाहिँ बाहिर चाहिँ होला भनिकन मैले त्यस्तो सोच्दथेँ। अनि मैले धेरैपटक त्यो कुरालाई हामी उपवास बस्नुपर्छ, उपवासको प्रार्थनामा आउनुपर्छ, आउनुहोस् हामी सँगै उपवासको प्रार्थनामा आउँ भनिकन भन्नु मलाई सजिलो लाग्थेन। तर यी दिनहरूमा पवित्र आत्माले चाहिँ घरिघरि मलाई चाहिँ भन्नुभएको कुरा चाहिँ नि हामी सँगै समूहमा उपवासको प्रार्थनामा आउनुपर्छ। हो, हाम्रो व्यक्तिगत उपवासको प्रार्थनामा पनि हामीमा छ, हामीले त्यो गर्नुपर्छ। एक्लै हाम्रो एक्लै खालको व्यक्ति खालको उपवासको प्रार्थना पनि हुन्छ, तर अब हामी समूहमा उपवासमा आउनुपर्छ, साङ्ले उपवासको प्रार्थनामा हामी आउनुपर्छ, जसले चाहिँ राष्ट्रलाई उचाल्दछ, मण्डलीमा आत्मिक वृद्धि ल्याउँदछ अनि हाम्रो व्यक्तिगत जीवनमा बदलावहरू ल्याउँदछ भन्ने कुरा निरन्तर निरन्तर मेरो हृदयमा आएको छ। अनि यो फेब्रुअरी 1 देखि यहाँनिर नेपाल अधिराज्यभरि नै यहाँनिर क्याम्पस क्रुसेड फर क्राइस्ट भन्ने एउटा मिसन छ, मिनिस्ट्री छ। अनि त्यो मिनिस्ट्रीको आयोजनामा त्यहाँनिर हामीले चाहिँ नेपाल अधिराज्यभरि हामी 40 दिनको उपवासको प्रार्थनामा छौँ। अनि त्यो जसै मैले त्यो 40 दिनको उपवासको प्रार्थनाको त्यो ब्राउजर मैले हातमा लिएँ, क्याम्पस क्रुसेडले बनाएको थियो, अनि त्यो कुराहरूलाई मैले हातमा लिँदै गर्दाखेरि मलाई लागेको थिएन म यो उपवासमा म सामेल हुन्छु, सहभागी हुन्छु भनेर। ए त्यस्तै त हो, क्याम्पस क्रुसेडले बनाएको अनि उसको उनीहरूको आफ्नै मिनिस्ट्रीले बनाएको हो, म यसमा चाहिँ महत्त्वपूर्ण छैन जस्तो लागिरहेको थियो। तर जसै मैले त्यो लिएँ अनि पढ्न थालेँ, अनि त्यसपछि म भित्र चाहिँ एकदमै त्यो म पनि यो उपवासमा म सरिक हुन्छु, यो उपवासमा म 40 दिनको उपवासमा मैले सक्ने तरिकाले म त्यहाँनिर यो सहभागी हुन्छु, किनभने यो उपवाससँग राष्ट्र चाहिँ जोडिँदैछ भनिकन मेरो हृदयमा लाग्यो। अनि त्यति मात्र होइन, त्यति गर्दै गर्दाखेरि फेरि अझै अनि त्यसपछि यो चाहिँ कुरा म मण्डलीमा पनि बाँड्छु भनिकन मेरो हृदयभित्र त्यो आयो। अनि त्यसपछि त्यहाँनिर वचन बोल्नु पर्ने थियो, अनि वचन बोल्नु पर्ने त्यो ठिकै परमेश्वरको कृपामा मैले वचन बोल्ने मौका पाएको थिएँ त्योभन्दा अघिल्लो हप्ता। अनि त्यसपछि मैले मण्डलीमा पनि हाम्रो मण्डलीमा उपवासको प्रार्थनाको आवश्यकता छ भनिकन मैले प्रचार गरेँ। प्रियहरू, यी दिनहरूमा चाहिँ मलाई नै यो उपवास भन्ने कुरा हो, हामीले चाहिँ परमेश्वरसँग गर्ने हो, देखावटी र ढोङ्गीपनाको कुरा होइन। तर हरेकलाई नै आज हरेक विश्वासीले चाहिँ उपवासको प्रार्थनामा आउनुपर्छ। यदि हामी आउँदैनौँ भने हाम्रो आत्मिक वृद्धिमा आत्मिक गहिराईको कुराहरू, हाम्रो इनार गहिरो हुने कुराहरू, अनि त्यो कुराहरू गहिरोले गहिरोलाई खोज्ने कुराहरू हुँदैन प्रियहरू, हुँदैन, हुँदैन। अनि आज म खुलेरै भन्न चाहन्छु र भन्नु चाहिँ मलाई मनपर्छ कि हामी हरेकको जीवनमा हामीले उपवासको प्रार्थनामा आउनै पर्छ। अनि जब हामी उपवासको प्रार्थनामा आउँछौँ, परमेश्वरले हाम्रो जीवनमा नयाँ कुराहरू गर्नुहुन्छ, नयाँ कुराहरू गर्नुहुन्छ। हाम्रो आत्मिक गहिराई चाहिँ बढ्दै जान्छ प्रियहरू, आत्मिक उचाइ चाहिँ बढ्दै जान्छ, हाम्रो आत्मिक नजरहरू चाहिँ पर परसम्म देख्ने हुँदै जान्छ। अनि आज हामीले यो कुरालाई कतिको गरिरहेका छौँ प्रियहरू? यो एकदम तपाईँहरू मेरो जीवनमा नि आत्मिक अभ्यास एकदमै आवश्यक कुरा हो, आत्मिक एकदमै आवश्यक कुरा हो। प्रभुले यहाँनिर सक्यो, मैले उपवासको कुराहरू सकिसकेँ, म क्रुसमा गइसकेँ, अब सिद्धियो, तिमीहरू उपवास पनि नगर, प्रार्थना पनि नगर, तिमीहरू चाहिँ भेटीहरू पनि नलिएर आऊ, दशांशहरू पनि नलिएर आऊ, अब रोगीहरूको लागि प्रार्थना गरे पनि कुराहरू सक्यो, अब सबै सक्यो भनेर प्रभुले भन्नुभएको होइन। प्रभु येशूले भन्नुभएको अब सक्यो भन्ने कुरा चाहिँ नि परमेश्वरले भन्नुभएको कुरा उद्धार र मुक्तिको कुरा चाहिँ पुरा भयो। उद्धार र मुक्ति पाएकाहरू, येशूको धार्मिकतामा उभिएकाहरू अब त्यो धार्मिकताको अभ्यास गर्नुपर्छ, अब त्यो पवित्रताको अभ्यास गर्नुपर्छ, अब त्यो आत्मिक अभ्यास गर्नुपर्छ। अनि आत्मिक अभ्यासमा धेरै कुराहरू पर्छन्, त्यसको साथसाथै एउटा कुरा चाहिँ उपवासको प्रार्थना पनि हो प्रियहरू। आज तपाईँ र मलाई लाग्छ होला धेरैपटक हामीले कतिपटक त्यस्तो खालको शिक्षा पनि हामी कति सुनेका छौँ होला, अथवा हाम्रो त्यो उपवास हामीलाई चाहिँ भोजनले धेरै हत्तु बनाउँछ, अनि त्यस कारणले गर्दाखेरि हामी एकैछिन पनि भोक खप्न सक्दैनौँ होला, अनि हामीलाई यो भनिकन भन्छौँ होला येशूले सबै कुरा सकिसक्नुभयो, नयाँ करारमा उपवास छैन भनिकन हामीलाई लाग्छ होला। होइन प्रियहरू, होइन, उपवासको प्रार्थना एकदम आवश्यक छ। आज जति पनि उपवासको प्रार्थनामा आउने विश्वासीहरू हुनुहुन्छ, उहाँहरूको जीवनमा परमेश्वरले बेग्लै खालको त्यो आत्मिकी स्तर चाहिँ निर्माण गरिदिनु भएको हामी पाउँछौँ। हालेलुया। यसकारण प्रभुले भन्नुहोस् यहाँनिर, उपवास जब तिमी बस्छौ तिमी चाहिँ ढोङ्गी जस्तो नहौ, तर तिमीहरू तिमीहरू चाहिँ के हो, गुप्तमा गर त्यो कुराहरू। अनि गुप्तमा देख्नुहुने परमेश्वरले त तिमीलाई इनाम दिनुहुनेछ भनिकन परमेश्वरको वचनले भन्छ। अनि यहाँनिर फेब्रुअरी 1 देखि अनि मार्चको 12 सम्म नेपाल अधिराज्यभरि नै धेरै मण्डलीहरूले आज त्यो भाग लिनुभएको छ। अनि यो वर्ष अनि परमेश्वरले हो वर्षौँदेखि कति वर्षदेखि यो क्याम्पस क्रुसेडले चाहिँ यो गर्दै आएको छ, आयोजना गर्दै आएको छ। तर यो वर्ष मलाई विश्वास छ परमेश्वरले ठुलो काम अनि शक्तिशाली काम चाहिँ नेपाल अधिराज्यमा, नेपाल राष्ट्रमा गर्दै हुनुहुन्छ। अनि यो चाहिँ सँगै जोडिने कुरा हो। यो हामी अरू बेलामा पनि प्रार्थना त गर्छौँ, उपवास प्रार्थना त गर्छौँ, 1-2 दिनको, 4 दिनको, हप्ताको होला, 2 हप्ताको होला, त्यस्तो कुराहरू हामी गर्छौँ। तर यो पालि जसै हामी सिङ्गो राष्ट्र नै, नेपालको राष्ट्रै हामी उपवासको प्रार्थनामा आउँदैछौँ, परमेश्वरले महान काम गर्न लाग्नु भएको छ अनि महान काम गर्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी चाहिँ उहाँको बगाल भएको कारणले गर्दाखेरि सामूहिक उपवासको प्रार्थनामा आउनु पनि महत्त्वको कुरा हो। पहिलो कुरा हामी उपवासको प्रार्थनामा रहनु महत्त्वको कुरा हो र त्यसको साथसाथै अनि सामूहिक रूपमा नि सिङ्गो राष्ट्रको मण्डलीहरू चाहिँ सबैजना उपवासको प्रार्थनामा आउनु झन् कति चाहिँ महत्त्वको कुरा हो। अनि परमेश्वरले महान काम गर्न लाग्नुभएको कुरामा म विश्वस्त छु प्रियहरू। अनि हाम्रो जीवन चाहिँ नि उपवासमा घरिघरि आउने जीवन हुनुपर्छ। किन भन्दाखेरि परमेश्वरले जुन आशिषले नि मेरो जीवनलाई त्यो भर्नु भएको छ उपवासको प्रार्थनामा आउँदै गर्दाखेरि, त्यो कुरा चाहिँ मलाई थाहा छ। अनि जतिजनाले हामी उपवासको प्रार्थनामा आउँदै गर्दा परमेश्वरबाट त्यो आशिष अनि त्यो अनुग्रह, त्यो कृपा अनि त्यो महिमाको त्यो अर्को स्तरका लागि हामीले चाखेका छौँ नि, देखेका छौँ नि, परमेश्वरले रहस्यका कुराहरू खोल्नुभएको हामी देखेका छौँ नि, विजयको कुराहरू हामी देखेका छौँ नि, परमेश्वरसँगको घनिष्ठताको कुरा देखेका छौँ नि, त्यो हामीलाई थाहा छ। हालेलुया। यस कारणले गर्दाखेरि यो चाहिँ मैले चाहिँ यति गरेँ उति गरेँ भनेर देखाउनलाई, सुनाउनलाई होइन, तर तपाईँहरूलाई उत्साह दिनलाई हो। तपाईँहरू पनि उपवासको प्रार्थनामा आउनुभयो भने परमेश्वरले तपाईँको जीवनमा निश्चय पनि नयाँ काम, शक्तिको काम अनि महान काम चाहिँ निश्चय गर्नुहुनेछ, निश्चय गर्नुहुनेछ। प्रियहरू, यहाँनिर परमेश्वर येशूले भन्नुभएको कुरा, तिमीहरू चाहिँ उपवास बस्दाखेरि अरूलाई देखाउने काम चाहिँ नगर। किन भन्दाखेरि ती दिनहरूमा उपवास बस्दै गर्दाखेरि उपवास बस्नेहरूलाई निश्चय पनि धर्मी मानिस, एकदमै परमेश्वरसँग एकदमै धर्मीमा भएको भनिकन सम्झिन्थ्यो होला, सोचिन्थ्यो होला। तर परमेश्वर प्रभुले भन्नुभएको कुरा, तिमीहरू चाहिँ त्यस्तो मान्छेलाई देखाउने तिमीहरूको उद्देश्य नहोस्। तिमीहरूको उपवास चाहिँ एउटा कुरामा केन्द्रित होस्, परमेश्वरसँगको सम्बन्धमा। यहाँनिर परमेश्वर प्रभुले भन्दै गर्दाखेरि जब हामी उपवासमा आउँछौँ नि, हाम्रो अरू कुनै पनि उद्देश्य हुँदैन प्रियहरू। म फलानुलाई देखाउँछु, ढिस्कानुलाई देखाउँछु भन्ने हाम्रो उद्देश्य हुँदैन। हाम्रो उद्देश्य एउटै उद्देश्य हुन्छ, येशूसँग म जोडिन सकौँ, येशूसँग म गुप्तमा त्यो बनिने सम्बन्धमा म बढ्न सकौँ भनिकन त्यो चाहिँ उद्देश्य हुन्छ। अनि यहाँ प्रभुले भन्नुभएको कुरा, गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। अनि गुप्तमा इनाम पाउने उद्देश्यले हामी चाहिँ उपवासमा आउँदछौँ। मान्छेहरूलाई देखाउनेले, मान्छेहरूलाई खुसी पार्नेले, मान्छेहरूको बिचमा हाम्रो रवाफ देखाउनको उद्देश्यले हामी आएका हुँदैनौँ। उपवासको प्रार्थनामा हामी आउँदै गर्दाखेरि एउटै उद्देश्य छ, हामी आफैले आफूलाई नम्र बनाएर परमेश्वरको उपस्थितिमा जानु, परमेश्वरको गहिराइमा जानु, परमेश्वरको घनिष्ठतामा डुब्नु, यही नै हो उद्देश्य, उपवासको उद्देश्य। अनि हरेक विश्वासीले यो खाँचो छैन त? हरेक विश्वासीले यो खाँचो छ प्रियहरू। हरेक विश्वासी चाहिँ येशूसँगको घनिष्ठतामा आउनु आवश्यक छ। हरेक विश्वासी, नयाँ गरिकन जन्मेको हरेक विश्वासीले चाहिँ शरीरलाई जितेर आत्माको संसारमा पुग्नु आवश्यक छ। अनि त्यो कुरा चाहिँ प्रभुले भन्नुभयो, उपवासमा आउँदै गर्दाखेरि तिमीहरू गुप्तमा आऊ र गुप्तमा देख्नुहुने परमेश्वरसँग गुप्तमा तिमीहरूको परमेश्वरको सम्बन्ध चाहिँ तिमीले लैजाऊ भनिकन प्रभुले भन्नुभयो। अनि त्यो ठाउँमा, त्यो आशिषमा हामी हरेक चाहिँ आउनुपर्छ, नयाँ गरिकन जन्मेकाहरू। एउटा कुरा चाहिँ भनिहालौँ प्रियहरू, थाहा छ एसावले के गर्यो? एक कचौरा खानामा अनि त्यो सुपमा होइन, उसले चाहिँ आफ्नो ज्येष्ठ अधिकार लत्याइदियो। हेर्नुहोस् त, आज भोकलाई हामीले काबुमा राख्न नसक्दाखेरि, भोकमाथि नियन्त्रण, हाम्रो त्यो भोकमाथि नियन्त्रण नहुँदाखेरि अथवा भोकले हामीलाई त्यसरी दासत्वमा राख्दै गर्दाखेरि कतिको कुराहरू चाहिँ हामी गुमाउँदो रहेछौँ। उपवासमा जब हामी आउँछौँ नि, हामीलाई त्यो भोकले अनि भोजनले नि हामीलाई दासत्वमा राख्ने कुरा त्यसले छट्टै छोड्छ, त्यसले सट्टै छोड्छ, त्यसले आफ्नो बन्धनहरू चाहिँ छोड्छ। अनि आज हाम्रो जीवनमा कतिजनाको लागि नि भोक अनि भोजन चाहिँ के भएको छ? मास्टर भएको छ। त्यो भोक अनि भोजन चाहिँ हाम्रो लागि के भएको छ? त्यो कतिपटक चाहिँ त्यो प्रभु भइरहेको छ। अनि त्यो कुरालाई जित्नको लागि पनि हामी जित्दै गर्दाखेरि निश्चय पनि परमेश्वरले हामीलाई आत्मिकी त्यो आशिषमा हामीलाई लैजानुहुन्छ। एसावको जीवनलाई, एसावले एकैछिन भोक खपेको भए के हुन्थ्यो? त्यसले आफ्नो ज्येष्ठ अधिकार गुमाउने थिएन प्रियहरू। अनि आज हाम्रो जीवनमा पनि नि त्यस्तो खालको ज्येष्ठ अधिकार गुमाउने कुरा त नहोला, तर पनि जुन आत्मिक लेभलमा, आत्मिक स्तरमा हामी बढ्नुपर्ने हो नि, त्यो आत्मिक बढ्नुपर्ने कुराहरूमा हामी चुकिरहेका हुन्छौँ, हामी चाहिँ त्यहाँनिर गुमिरहेका हुन्छौँ, हामीले त्यो कुराहरू आशिषहरू गुमाइरहेका हुन्छौँ, त्यो गहिराइमा हामी पुग्न सकेका हुँदैनौँ। किन भन्दाखेरि भोकको दासत्व छौँ हामी, भोजनले हामीलाई के गर्यो, नियन्त्रण गरेको छ। तर प्रियहरू, जसै तपाईँ र म उपवासको प्रार्थनामा आउन थाल्दछौँ नि, भोकले आफ्नो अधिकार अनि हस्तक्षेप अनि भोजनले हामीलाई आफ्नो दासत्वबाट छोड्न बाध्य हुन्छ, बाध्य हुन्छ। त्यति मात्रै होइन, जब तपाईँ र मैले नि भोजनको दासत्वबाट स्वतन्त्रता पाउँछौँ, आत्मिकी आशिषले हामी भरिन्छौँ। हालेलुया। यस कारणले गर्दाखेरि म हरेकलाई, तपाईँहरू हरेकलाई म यो उत्साह दिन चाहन्छु, जसै तपाईँ आज यो वचन सुन्दै गर्दाखेरि म उपवासको प्रार्थनामा आउँछु भनेको निर्णय गर्नुहुन्छ नि, परमेश्वरले महान काम गर्नुहुन्छ तपाईँको जीवनमा। तपाईँको जीवनमा धेरै छुटकाराको कुराहरू परमेश्वरले ल्याउनुहुन्छ। हालेलुया। हाम्रो बिचमा, हाम्रो मण्डलीमा अनि हाम्रो परिवारमा साना नानीहरू पनि उपवासमा जोडिएको छ यसपालि। अनि आमाहरूले अनि हाम्रो अनि प्यारेन्ट्सले, अभिभावकहरूले भन्दै हुनुहुन्थ्यो, यो नानीहरू त सक्दैन, केही पनि जान्दैन भन्दै हुनुहुन्थ्यो। मैले भने होइन, उनीहरूलाई पनि आवश्यक छ, उनीहरू पनि जति सक्छ त्यति उनीहरू चाहिँ आउँछ, उनीहरू आओस् भनिकन मैले भने। अनि हामी सबैजना है, हामी कतिजनाको हामी साँझ 6 बजे चाहिँ उपवास पुरा हुन्छ, कतिजनाको चाहिँ हाम्रो घरमा 6 बजेदेखि पछि उपवास सुरु हुन्छ, कतिजनाको हाम्रो पुरा हुन्छ, कतिजनाको सुरु हुन्छ। अनि यसरी चाहिँ हामीले उपवासको प्रार्थना गर्दैछौँ अनि सारा राष्ट्रसँग हामी जोडेर गर्दैछौँ। तपाईँहरू सक्नुहुन्छ भने अनि यो वचन सुन्दै गर्दाखेरि अनि आउनुहोस्, हामीसँग उपवासको प्रार्थनामा जोडिनुहोस्। यदि सक्नुहुन्न भने पनि तपाईँले आफ्नो समय मिलाएर तपाईँको जीवनमा, व्यक्तिगत जीवनमा नि तपाईँको प्रभुसँगको यात्रामा अनि क्रिस्चियन जीवनमा नयाँ गरिकन जन्मिएको यो जीवनमा नि हामी त के गर्छौँ, आत्मिक कुराहरूको लागि हामी प्रभु येशूमा आएका हुने त। अनि आत्मिक कुराहरू पक्रनको लागि, आत्मिक आशिषमा प्रवेश गर्नको लागि नि, त्यो महिमामा पुग्नको लागि, असाधारण कुराको मोहरहरू खोलिनको लागि तपाईँ आफू उपवासको प्रार्थनामा आउनुहोस्। तपाईँ जित्न सक्नुहुन्छ। हालेलुया। तपाईँ जित्न सक्नुहुन्छ। मानिसहरूले 40 दिन 40 रातसम्म पनि परमेश्वरसँग प्रार्थना गरेर भोकै उनीहरू चाहिँ उपवासमा आएर परमेश्वरसँग प्रार्थना गरेको कुराहरू गवाहरू थुप्रै छ। प्रभु येशूले आफै गर्नुभयो, उहाँलाई पनि भोक लाग्थ्यो, उहाँलाई पनि थकाइ लाग्थ्यो, तर उहाँले त्यो कुराहरू पुरा गर्नुभयो। प्रियहरू, यस कारणले गर्दाखेरि उपवास सकिएको छैन, उपवास त सुरु भएको छ। अनि आज हाम्रो पुस्तामा यो समयमा त झन् बेसी गरिकन, झन्भन्दा झन् धेरै उपवासको प्रार्थनाको अभ्यासमा आउनु एकदम आवश्यक छ। हालेलुया, हालेलुया। मलाई थाहा छ परमेश्वरले कति धेरै आशिष गर्नुहुन्छ भनिकन, मलाई थाहा छ आत्मिक विजयीहरू कति धेरै आउँछ भनिकन। अनि तपाईँहरू पनि त्यो कुरा चाख्नुहोस्, त्यो कुरामा आउनुहोस्। कतिजना तपाईँहरू उपवासको प्रार्थनामा हुनुहुन्छ होला, अनि मानिसहरूले तपाईँलाई कति धेरै कुराहरू पनि गर्नुभयो होला, कति धेरै कुराहरू सुन्नु पनि पर्यो होला। ती कुराको सबै कुरालाई वास्ता नगर्नुहोस्, तर एउटै कुरा चाहिँ तपाईँहरू म गरौँ, हामी निरन्तर उपवासको प्रार्थनामा प्रभुसँग आउँ, गुप्तमा हाम्रो परमेश्वरसँग हामी अझै नम्र हौँ र परमेश्वरले दिनुहुने आशिषमा हामी अझै भरिँदै जाउँ। अनि आज चाहिँ यहाँनिर तपाईँहरू मैले बुझ्ने कुरा र तपाईँहरूलाई भन्न खोजेको कुरा, दिन खोजेको उत्साह यही हो, हामी हरेकलाई, हरेक विश्वासीलाई नि उपवासको प्रार्थनाको खाँचो छ, किनकि यो आत्मिक रूपमा हामीलाई सिँगार्ने कुरा हो। यो चाहिँ, यसले चाहिँ हामीलाई आत्मिक रूपमा हामीलाई सुन्दर बनाउँछ यसले। हालेलुया। जुन कुरा उपवासको प्रार्थनाले गर्न सक्छ त्यो कुरा अरू कुनै कुराले गर्न सक्दैन। बाइबल पढ्छौँ हो, हामी प्रार्थना गर्छौँ हो, हामी अरू धेरै प्रचार गर्छौँ, धेरै कुराहरू गर्न सक्छौँ हामी, तर ती सबै कुराले पनि आशिष ल्याउँछ। तर उपवासको प्रार्थनाले ल्याउने आशिष नि उपवासको प्रार्थनाले नै मात्रै ल्याउँछ प्रियहरू। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँहरू मैले बुझ्नुपर्ने कुरा त्यो हो कि उपवासको प्रार्थना पनि हामी विश्वासीको जीवनमा आवश्यक छ। प्रभु भोज लिँदै गर्दाखेरि हामी आशिष पाउँछौँ, अनि हामी प्रार्थनाहरू गर्दै गर्दाखेरि हामी आशिष पाउँछौँ, बाइबल पढ्दै गर्दाखेरि हामी आशिष पाउँछौँ, प्रचार गर्दै गर्दाखेरि हामी आशिष पाउँछौँ, अनि मण्डलीमा हामी सङ्गति गर्दै गर्दाखेरि आशिष पाउँछौँ। तर उपवासको प्रार्थना गर्दै गर्दाखेरि उपवासको प्रार्थनाले ल्याउने आशिष पनि छ, अनि त्यो चाहिँ उपवासको प्रार्थनाबाट मात्रै आउँछ। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँ र म उपवासको प्रार्थनामा उभिनु आवश्यक छ। शत्रु हार्छ प्रियहरू, शैतान हार्छ, अनि शरीरले पनि हार्छ, तर आत्माको जित हुन्छ। आत्मिक जीवनको हाम्रो त्यो बढाइ, त्यो आत्मिक जीवनको त्यो स्तर चाहिँ बढ्छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा असाधारण परमेश्वरको महिमा देख्ने हो भने, उहाँको महिमामा प्रवेश गर्ने हो भने उपवासको प्रार्थना एकदमै खाँचो छ। पवित्र आत्माले तपाईँलाई यो वचन सुन्दै गर्दाखेरि उपवासको लागि तयार गर्नुभयो भने, तयार हुने कुरा बोल्नुभयो भने तपाईँ हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, थोरै कुराबाट सुरु गर्नुहोस्। परमेश्वरले तपाईँलाई आउँदा दिनहरूमा धेरै उपवासको योद्धा बनाउन सक्नुहुन्छ। सुरु चाहिँ गर्नुपर्छ। हालेलुया। आउनुहोस् प्रार्थना गरेर परमेश्वरको जीवित वचनलाई हामी यहीँ सक्नेछौँ। प्रभु हामीलाई आत्मिक अभ्यासमा ल्याउनुहोस्। परमेश्वर हामीलाई आत्मिकी अभ्यासमा उभिन अनि खडा हुनलाई सहायता गर्नुहोस्। हरेकलाई प्रभु हामी उपवासको प्रार्थनाबाट पाइने अनि आउने आशिषमा प्रभु सहभागी हुनलाई तपाईँले सहायता गर्नुहोस्। म प्रार्थना गर्छु जतिजनाको हृदयमा तपाईँले यो तयारी दिँदै हुनुहुन्छ हरेकलाई कदमहरू उठाउनलाई सहायता गर्नुहोस्। जतिजना पनि उपवासको प्रार्थनामा हुनुहुन्छ उहाँहरूको हृदयमा, उहाँहरूको जीवनमा तपाईँको आशिष रहोस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन। हालेलुया। यहाँहरू सबैजनालाई परमेश्वरले उपवासको प्रार्थनाको योद्धामा उभिनलाई सहायता गर्नुभएको होस्, आशिष गर्नुभएको होस्। आमेन। गर्नुभएको होस्, आमेन। गर्नुभएको होस्, आमेन।